हेलो गाइस, यो चाहिँ धुन्चे रसुवा सदरमुकाम धुन्चेमा हो, रसुवा को सदरमुकाम। यस्तो हिउँ परेर चाहिँ एकदम रमाइलो भइरहेछ। चट्ट लाएर धेरै धेरै आनन्द आइरहेछ है गाइस। हेलो, आहा, हाम्रो गाडीभरि यस्तो छ है, यति बाक्लो हिउँ परिसक्यो। आहा, आइच यस्तो रमाइलो ल। एस हिउँ पर्यो, आया मार्यो। अच्छा, हाम्रो साथीले हान्नुभयो। ज्यान पुरै ढाकिसक्यो हिउँले ल। आहा, कस्तो मजाले पर्यो यार। आया तालु टाउको फुट्यो। ओ हिउँले क्यामेरै के टोपी लाउनु परेको। रमाइलो छ, हिउँ परेको छ, सेतो पुरा छ है। आहा, यस्तो सिन ल, दामी छ ल। हाम्रो मिसहरू चट्ट लगाएर फोटो खिच्ने, नाच्ने, उफ्रिने ल जाँदो टिकटक। आहा, कम आनन्द छ त ल यो। आहा, सशस्त्रको क्याम्प यहाँबाट माथि आनन्द भइरहेछ त। दिदी नाच्नु ल, म बनाइदिउँला टिकटक। दिदी नाच्नु ल, म बनाइदिउँला टिकटक। आहा, हिउँको पर्वाह कसैलाई छैन यार। यहाँ बस्ने ठाउँ यस्तो छ। आहा, हेर्नु सर हिउँ परेर त्यो अदालत तलको रातो बिल्डिङ, यो कोरोनाको क्वारेन्टाइन हल। आहा, चौर तल सर स्वर्गको एक टुक्रै छ यहाँ रसुवा त यार। आहा, ए गाइजहरू आउनुहोस् घुम्न, हिउँ परेको छ, सर लाएर यति रमाइलो छ। आहा, आमामामामा, यस्तो रमाइलो यार। हेट, सब डाँडा पाखा पुरै परिरहेको छ, सेताम्मे कहीँ केही देखेको छैन, हिउँ मात्रै छ है। आमामामा, अब दिनभरि नै यस्तै हुन्छ होला यो। आज लगभग हामी आज घर जाने प्रोग्राम थियो, जान सकिँदैन अब यस्तो भएपछि गइएन। ठिक छ, हिउँ जुत्ता भिजिसक्यो यार, सब चिसो भइसक्यो। सब डाँडा पाखा सब लागिरहेछ।
काँडा भएको जुत्ता पनि छैन होइन?
काँडा भए छैन, काँडा भए जति अब कतातिर पसलतिरै रहेछ क्यारे। काले हामीलाई बाटो देखायो है, काले हाम्रो साथी हो यो, हामीलाई बाटो देखाउँदै हिँडिरहेछ। काले कोल्निका जाने अफिस कहाँ हो? हामीलाई त्यतै लैजा है। ऊ ब्यारेक उता पछाडि नि मजाले आर्मीहरू टिकटक बनाउँदैछन्। यता आइज है। ऊ यस्तो थुप्रो लगाइसक्यो। ऊ कालेले मुत्यो सर्लकै पारेर हिउँमा। ल हेर चौर, आमामामा, पुरै यस्तो त यार। ए गाइजहरू धेरै रमाइलो भइरहेछ, रमाइलो छ साथीहरू, हेर्नु होला। पहेँलो, आमामामा, के हो यो त यो? ल ल ल, यहाँ पहेँलो हुने गरी यसले त पानी खाँदैन के हो यार? मान्छेलाई भए जन्डिस भएर मरिसक्थ्यो भन्थ्यो होला। ल यो चाहिँ हाम्रो महिला कोरोना क्वारेन्टाइन अफिस हो। यता अब सशस्त्रको जाने बाटो छ, कालेले हामीलाई बाटो देखाउँदैछ। आहाहा, खुब रमाइलो लागिरहेछ यार। यति रमाइलो त जिन्दगीमा भोगेको थिएन होला यार। आमामा छानाहरू सब लरक्कै भइरहेछ नि। अब यहाँ के छ, कुनै छैन भनेर खुसी व्यक्त गर्ने कुरै छैन यार, यस्तो आनन्द छ यार। हो।
हिउँ पर्यो बुरुरु। कालेले हाम्रो अफिस देखाइसक्यो। यो चाहिँ हामीले यसलाई काले जुत्ता काले यहीँ हो। हाम्रो चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालय। ल हाम्रो सरहरू एकदम इन्जोय लिइरहनु भएको छ। ल ओके छ त। ल आहा, हामीलाई बाटो देखाउँदै आएको यसले। कलिका अफिस कहाँ हो भने लामो सर आएर। ओहो हिउँ परिरहेको छ साथी हो। चट्ट यो चाहिँ धुन्चे अदालतबाट हस्पिटल जाने बाटो, हामी चाहिँ कोल्निका जाँदैछौँ। अनि यहाँ जिल्ला प्रशासन यति बाक्लो परेको छ हिउँ, यति बाक्लो छ। यो चाहिँ धुन्चेको पुनर्निर्माणको अफिस अगाडिको, उता प्रशासन सिडिओको निवास, सिडिओ सरको निवास यता हिउँ पऱ्यो जस्ताभरि। ए आनन्द छ ल, हिउँ परेर सेतै भयो। ल गाइस धेरै रमाइलो। हामी चाहिँ टक्क लाएर हिउँमा पनि हिउँको प्रवाह नगरिकन एकदम इन्जोय लिएर हिँडिरहेछौँ। हुन्छ, त्यहाँ साथी भाटमा जाँदैछौँ हामी। सर भइरहेछ है।
बराबर भइरहेछ सर।
माथि हेर्नु त कोल्निका अफिस हिउँ पाखैभरि हिउँ
हो। यो चट्टा खेल मैदान हो।
खेल मैदान।
ल सर,
ल सर अगाडि लाग्नु ल। हेलो गाइस, ल ए हिउँ पर्यो बुरुरु। काले आइज ल आइज माइज माइज। चाहिँ हाम्रो साथी हो काले, आइज हेरिरहेछ उताबाट। आइज आयो, आइज आइज काले आइज। यी फुटबल ग्राउन्ड यो चाहिँ पुरै सेताम्मे छ। कसरी जाने हो यहाँ त चिप्लिन्छ क्या यार। ल है सर के छ, रमाइलो लागिरहनु भएको छ?
धेरै रमाइलो छ सर।
ए जाडो छ, काले आयो आइज।
यो कालेलाई बेलुका ताता।
त्यही भने हातमा नि चिसोको कुनै मतलबै छैन क्या है।
कति चिसो हिउँसम्म भएको एकदम।
दिदी हिउँ परेर राम्रो छ? आहा ल उहाँ चाहिँ हाम्रो अप्सरा दिदी आज चाहिँ हिउँ खेल्ने क्रममै भेटियो।
गयो मान्छे।
यहाँ हाम्रो भक्त भाइ उहाँ आँखा ल
अनि के यता आउनु खिच्न
हिउँ ए फोटो खिच्नु फोटो खिच्नु। हिउँ पर्यो बुरुरु। यो चाहिँ जिल्ला प्रहरी कार्यालय कारागार क्षेत्र सब हिउँले ढाकेको छ। यो भवन देखे जिल्ला प्रहरी कार्यालयको हो कारागार, यहाँ त स्वास्थ्य।
मान्छे राम्रो हुनुहुन्छ अनि हामी सिकारहरू।
ल गाइस आज चाहिँ हिउँ परेको कारणले गर्दा हामी धेरै चिसो भएर अलिकति कुखुराको लोकल कुखुराको सुप खाउँ भनेर यो भाले देखिरहेछौँ नि। हामी त्यो भाले चाहिँ आज लिएर गएर यसलाई चाहिँ हामी बलि चढाउँदैछौँ, पाप नलागोस्। आज यसको सुप चाहिँ मस्तले खानुपर्छ, भाले चोटिलो छ।
त्यो चाहिँ हाम्रो हस्पिटल हो। त्यो माथि चाहिँ उता यहाँ सिधै देखिरहेको सिडिओ कार्यालय।
खतरा हिउँ पऱ्यो धुन्चेमा त। साँझ पख हो, हिउँ परेर हिउँ च्याट्ट रोकिएछ।